एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, माघ 24 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनको लागि बुधबार उम्मेद्वार मनोनयन दर्ता सम्पन्न भएको छ। 7 प्रदेशबाट 8-8 जना चुनिएर आउने राष्ट्रिय सभामा उम्मेदवारी दर्ताकै क्रममा कतिपय उम्मेद्वारहरू निर्विरोध भएका छन्। प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष, उपाध्यक्षहरू मात्र मतदाता रहेको राष्ट्रिय सभा निर्वाचनमा कसले जित्छन् भन्ने ट्रेन्ड पनि लगभग प्रष्ट छ। निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वारहरू 2/3 संख्यामा निर्वाचित हुनेछन्। कंग्रेसका केही र मधेस केन्द्रित दलका केही सदस्यहरू पनि निर्वाचित हुनेछन्। तर राष्ट्रिय सभामा जति सदस्यहरू निर्वाचित भएर आउँदैछन् ती सबै विवादरहित भने हुने छैनन्। पाका र विज्ञहरूको सभाको रूपमा लिइएको राष्ट्रिय सभाको ओज र गरिमालाई त्यस्ता केही सदस्यहरूको पूर्व आलोच्य अवस्थाले झुकाउन पनि सक्नेछ। दर्शकवृन्द, आज फेरि एकपटक राष्ट्रिय सभाकै समग्र विषयमा चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। राजनैतिक दलहरूबीच राष्ट्रिय सभा निर्वाचन कसरी गर्ने भन्ने बारे लामो विवाद र रस्साकस्सीपछि अध्यादेश मार्फत कानुन बनाएर राष्ट्रिय सभा निर्वाचन हुँदैछ माघ 24 गते। 24 गतेको निर्वाचनको लागि बुधबार उम्मेद्वार मनोनयन दर्ताको महत्त्वपूर्ण चरण सम्पन्न भएको छ। मनोनयन दर्ता गराएका कतिपय उम्मेद्वारहरू निर्विरोध निर्वाचित भइसकेका छन् भने कतिपय उम्मेद्वारको भाग्यको फैसला माघ 24 गते नै हुनेछ। तर निश्चित मतदाताले मतदान गर्ने यस निर्वाचनमा कसले जित्दैछन् भन्ने अड्कल गर्न सबैले सक्ने अवस्था छ।
संविधानले दुई सदनको कल्पना गरेको छ। सोही अनुसार प्रतिनिधि सभाको परिणाम आइसकेको छ। माघ 24 पछि राष्ट्रिय सभाको परिणाम आउनेछ र दुवै सदनको परिणाम आएपछि मात्र संसद पूर्ण हुनेछ। संघीय संसदको अर्थ प्रतिनिधि सभा र राष्ट्रिय सभाको योग हो। संघीय संसदको पूर्णताका लागि लामो राजनीतिक किचलो नभएको भने होइन। अनेकौं विवादलाई सल्टाउँदै राष्ट्रिय सभाको निर्वाचन हुँदैछ माघ 24 गते। स्थानीय तह र प्रदेशसभा सदस्यहरूले मतदान गर्नेछन् राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई। निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बुधबार उम्मेदवारी मनोनयन दर्ता भएको छ। मनोनयनमा दलहरूले आफ्ना प्रतिनिधिहरूलाई चुनावी मैदानमा उतारेका छन्।
हाम्रो यो राष्ट्रिय सभा पहिला पनि थियो 48मा, तर त्यो र यसको यो नयाँ कालखण्ड होइन, यसलाई नयाँ युगको परिवेश हो, विकासको परिवेश, यो इकोनोमिक रिभोल्युसन हो होइन। त्यसले गर्दाखेरि अब अलिकति डर चाहिँ लागेको छ। अब अध्ययन एकदमै गर्नुपर्ने हुन्छ। म त एउटा केन्द्रीय नीति परीक्षण प्रतिष्ठानमा बसेर देशभरि म चाहिँ एउटा प्रशिक्षणदेखि लिएर नीति कसरी बन्नुपर्छ भनेर अब चाहिँ बल्ल नेपाली काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बसेर होइन अगाडि बढ्दै गर्दा हामीले राष्ट्र सभामा पनि अब हामी एउटा त्यस्तो पार्टीको मान्छेहरू हौँ जसले गर्दाखेरि क्वान्टिटीभन्दा क्वालिटी ठुलो महत्त्व हुन्छ र पक्कै पनि त्यहाँ गएर यो पार्टीभन्दा माथि उठेर यो देशको विकासको लागि आफूले दिने विचार होइन, आफूले गर्ने कामहरूमा म एकदमै एक्साइटेड छु र अलिकति मैले धेरै मिहिनेत पनि गर्नुपर्छ। अब।
उम्मेदवारी दर्ता गरेपछि उम्मेद्वारहरूले आफू निर्वाचित हुने दावी गरेका छन्। निश्चित मतदाता भएको यस निर्वाचनमा कसले जित्दैछ भन्ने पूर्वानुमान लगाउन सकिन्छ, तर यसको आधिकारिक परिणाम जान्न भने माघ 24 कुर्नै पर्नेछ। उम्मेद्वारहरूले आफू निर्वाचनमा विजय प्राप्त गर्ने र संविधानले दिएको अधिकार अनुसार दायित्व पूरा गर्ने बताएका छन्।
होइन, मनोनयन त गरिएको छ, त्यसमा एकातर्फ त खुसी नै लागेको छ। अर्को चाहिँ हामी वाम गठबन्धनको तर्फबाट साझा उम्मेदवारीको रूपमा उपस्थित भएका छौँ।
र त्यसै कारण यसमा संविधान बनिसकेको स्थानीय निकाय प्रतिनिधि र प्रदेश सभाको समेत चुनाव भइसकेको छ। यो अन्तिम चुनाव राष्ट्रिय सभा हुँदैछ र त्यसमा स्थायित्व सरकार वाम गठबन्धन मिलेर बनाउने कुरो अनि संविधान नयाँ ढङ्गले कार्यान्वयन गर्ने कुरो, देशलाई समृद्ध बनाउने कुरो र आर्थिक विकास गर्नको निमित्त हाम्रो उम्मेदवारी हो। त्यस अर्थमा पनि अब राष्ट्रिय सभामा गएर देश विकासको निम्ति काम गर्न सक्छु भन्ने पनि खुसी लागेको।
राष्ट्रिय सभा निर्वाचनका लागि विभिन्न 21 राजनीतिक दलले निर्वाचन आयोगमा दल दर्ता गराएका थिए। 21 दलमध्ये 9वटा दलका 83 उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्ता गराएका कतिपय उम्मेद्वारहरू निर्विरोध भइसकेका छन्। प्रदेश नम्बर 1मा एमालेबाट महिला उम्मेद्वार नैनकला ओझा, माओवादीबाट बीना पोखरेल र कङ्ग्रेसबाट सरिता प्रसाई निर्वाचित भइसकेका छन्। बाँकी अन्यको भने 24 गते नै मतदान हुनेछ। 5 नम्बर प्रदेशमा एमालेका महिला सदस्य कोमल ओली र मीना बुढा एवं नेपाली कङ्ग्रेसका अनिता देवकोटा निर्विरोध भएका छन् भने प्रदेश नम्बर 7मा शेरबहादुर कुँवर, हरिराम चौधरी, बद्री पाण्डे, कमला ओली, इन्दु कडेरिया र तारादेवी भट्ट निर्विरोध निर्वाचित भएका छन्। तर निर्विरोधको औपचारिक घोषणा भने निर्वाचन आयोगले माघ 15 गते मात्र गर्नेछ। एकल संक्रमणीय र बहुमतीय आधारमा उम्मेद्वारहरूले भोट पाउनेछन्। बुधबार मनोनयन दर्ता गराएका उम्मेद्वारहरूले निर्वाचित भएपछि जनचाहना अनुसार कार्य गर्न कति ल्याकत राख्लान्, त्यसको सही जवाब पाउन भने केही 6 महिना वर्ष दिन कुर्नै पर्ला। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
ढिलै भए पनि राष्ट्रिय सभा निर्वाचन सम्पन्न हुने अवस्थामा पुगेको छ। राष्ट्रिय सभा निर्वाचनसँगै प्रतिनिधि सभाको समानुपातिक निर्वाचनको पनि मत परिणाम निर्वाचन आयोगले सार्वजनिक गर्नेछ। त्यस लगत्तै नयाँ सरकार गठन प्रक्रिया अघि बढ्नेछ। लामो समयपछि हुन लागेको राष्ट्रिय सभाको चर्चा यसपटक धेरै नै भयो। सुरुमा निर्वाचन विधिमा विवादले चर्चा कमायो भने अहिले राष्ट्रिय सभामा पुग्दै गरेका कतिपय उम्मेद्वारका कारण आलोचित बन्यो। तर राष्ट्रिय सभाले धेरै पाका र विज्ञ व्यक्तित्वहरू पनि पाउँदैछ। कस्ता कस्ता व्यक्तिहरू पुग्दैछन् सभामा, के आफू निर्वाचित भए के गर्नुपर्नेछ उनीहरूले? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, सरकार र निर्वाचन आयोगको अलमल र ढिलासुस्ती भए पनि अन्ततः माघ 24 गते 56 जना सदस्य रहेको राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। संविधानले गरेको व्यवस्था अनुसार 59 सदस्यीय राष्ट्रिय सभा गठन हुनेछ। 7 प्रदेशबाट 8-8 सदस्य गरी 56 जना निर्वाचित हुनेछन् भने 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। 56 जना राष्ट्रिय सभा सदस्यका लागि बुधबार उम्मेद्वार मनोनयन दर्ता सम्पन्न भएको छ। अब यी उम्मेद्वारहरूको फैसला माघ 24 ले गर्नेछ। यद्यपि अधिकांश प्रदेशमा समावेशी र खुल्ला पदमा उम्मेदवारी दिएकाहरू निर्विरोध निर्वाचित समेत भइसकेका छन्। राष्ट्रिय सभामा निर्वाचित हुनेहरू सबैले सभाको मर्म अनुसार राष्ट्रको लागि काम गर्न सक्छन् या सक्दैनन्, यक्ष प्रश्न बनेको छ।
विज्ञसहितको सुझावपूर्ण सभाको रूपमा हेरिएको राष्ट्रिय सभामा दलहरूले पठाएका केही अनुहारहरू भने जनताले पत्याएका भन्दा पनि दलका नेताको खल्तीले पत्याएका पुग्ने भएका छन्। धन दनका बलमा राजनीतिक लाभ लिन सक्नेहरूकै हालीमुहाली भएको आरोप यसपटक पनि खेप्ने भए दलहरूले। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनलाई भद्दा ढङ्गले विकृत बनाएका दलहरूले पठाएका केही पात्रहरूका कारण विज्ञ र पाकाहरूको सभालाई समेत प्रदूषित बन्न सक्ने देखिएको छ। अविच्छिन्न अस्तित्वमा रहने राष्ट्रिय सभाले प्रतिनिधि सभाले गरेका कतिपय निर्णय सच्याउन सक्ने समेत हैसियत राख्ने गर्दछ। त्यसकारण राष्ट्रिय सभाले योग्य र क्षमतावान सदस्य पायो कि पाएन भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। दलहरूले पठाएका प्रतिनिधिहरूको विषयमा आम प्रश्न उठिरहेको बेलामा विश्लेषक डाक्टर शिवजी यादव राष्ट्रिय सभामा पुग्ने दलहरूले संविधानले दिएको अधिकार अनुसार कार्य गर्न सक्नुपर्ने सुझाव दिन्छन्।
सदस्यहरूको मुख्य भूमिका भनेको विधायकीय काम नै हो। अहिले यो राष्ट्रिय सभा र प्रतिनिधि सभा जुन छ, यो दुईटै मिलेर सङ्घीय संसद बन्छ। त्यो संसदको काम भनेको विधायक, त्यसमा चाहिँ विधायन गरेर नियम कानुन बनाउने हो। तल चाहिँ प्रतिनिधि सभामा बडा उठान भएर आएका केही नियम कानुनमा कुनै पनि किसिमको कमी कमजोरी त्रुटि देखियो भने त्यसमा चाहिँ नि त्यसले त्यहाँ चाहिँ सच्याउन सक्ने आधार पनि रह्यो। एक अर्को प्रतिनिधि सभा भनेको पेरियोडिक त्यो 5-5 वर्षमा आउने हो, तर देशमा चाहिँ जनप्रतिनिधिको कन्टिन्युटी कहिले पनि त्यो खाली नरहोस् भन्ने हिसाबले राष्ट्रिय सभाको संरचना नै त्यही किसिमको हुन्छ।
राष्ट्रिय सभालाई संघीय संसदको माथिल्लो सदनको रूपमा संविधानले व्याख्या गरेको छ। स्थायी सभाको रूपमा हेरिएको राष्ट्रिय सभाले गर्ने अधिकार र दायित्व संविधानले नै व्यवस्था गरे अनुसार नै हुनेछ। तर राष्ट्रिय सभामा पुग्नेहरूको योग्यता, क्षमता र सामाजिक योगदानका प्रश्नहरू निकै पेचिलो बनेका छन्। राष्ट्रिय सभा सदस्यमा पुग्नेहरू सबै असक्षम र अयोग्य छन् भन्न मिल्दैन। राष्ट्रिय सभामा सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व गराउने संवैधानिक अनिवार्यता हो। यसर्थ संविधानमा भएका केही कमजोरीहरूलाई छोडी राष्ट्रिय सभामा पुग्नेहरूले विवेकपूर्ण र दूरदर्शी निर्णय गर्ने ल्याकत राख्नै पर्छ। विज्ञहरूको सभाको रूपमा हेरिएको सभाले मुलुकको समग्र विकाससँगै राष्ट्रिय हितको पक्षमा काम गर्ने राष्ट्रिय सभाका खुल्ला तर्फका उम्मेद्वार तथा माओवादी केन्द्रका वरिष्ठ नेता रामबहादुर थापाले प्रतिक्रिया दिए।
विकास र समृद्धिको निम्ति हो। यसको साथै सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको रक्षा र विकासको निम्ति पनि हो र यस सँगसँगै समाजवादको आधार निर्माण गर्नको निम्ति पनि मैले आफ्नो उम्मेदवारी चाहिँ राष्ट्रिय सभामा दिएको छु।
लामो रस्साकसीपछि संघीय संसदले पूर्णता अब पाउने पक्का भएको छ। त्यसका लागि राष्ट्रिय सभाको उम्मेदवारी मनोनयन दर्ता भइसकेको छ। विज्ञ सभाको रूपले हेरिएको राष्ट्रिय सभामा निर्वाचित हुनेहरूले राष्ट्रको सर्वोपरि हितका लागि काम गर्न ल्याकत राखुन्, आम जनताको यही अपेक्षा छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
गणतन्त्र नेपालको संविधानको भाग 8 अन्तर्गत धारा 83 ले संघीय व्यवस्थापिकाको व्याख्या गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको संघीय व्यवस्थापिका हुनेछ, जसलाई संघीय संसद भनिनेछ। प्रतिनिधि सभा तल्लो सदन हुनेछ भने राष्ट्रिय सभा माथिल्लो सदन। संघीय संसदमा राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण हुनेछ। प्रतिनिधि सभाले पारित गरेका विधेयकहरूलाई राष्ट्रिय सभाले अध्ययन गरी प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउनेछ। यदि विधेयकहरू सच्याउनु छ भने पुनः प्रतिनिधि सभामा पठाउनेछ। यसको अर्थ राष्ट्रिय सभाले विशेष सल्लाहकार सभाको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको संविधान भाग 8 अन्तर्गत धारा 83 ले संघीय व्यवस्थापिकाको व्याख्या गरेको छ। संघीय व्यवस्थापिका दुई सदनात्मक हुनेछ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभा तल्लो सदन हुनेछ भने राष्ट्रिय सभा माथिल्लो सदन। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना प्रत्येक प्रदेशबाट 8-8 जना निर्वाचित भएर आउनेछन् भने सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना नियुक्त गर्नेछन्। अन्तर्राष्ट्रिय अभ्यास अनुसार राष्ट्रिय सभा देशकै सल्लाहकार सभा पनि हो, जसले तल्लो सदनमा हुने गल्ती कमजोरी प्रस्ट्याउने गर्छ। नेपालमा राष्ट्रिय सभाको अभ्यास 2015 सालको आम निर्वाचनपछि हुन थालेको हो। त्यतिबेला राष्ट्रिय सभालाई महासभा भनिन्थ्यो। पञ्चायती शासनकालमा राष्ट्रिय पञ्चायत मात्र रह्यो।
बहुदल आएपछि बनेको नेपाल अधिराज्यको संविधानले गरेको दुई सदनात्मक व्यवस्था अनुसार माथिल्लो सदन राष्ट्रिय सभा बन्यो। गणतन्त्र नेपालको संविधान अनुसार राष्ट्रिय सभा एक स्थायी सभा हो। सदन कहिल्यै अन्त्य हुँदैन भन्ने मान्यता अनुसार राष्ट्रिय सभा अन्त्य नहुने सदनको रूपमा संविधानले परिकल्पना गरेको हो। यसैको लागि राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्ष भए पनि संविधान जारी भएपछिको पहिलो पटक गोला प्रथाबाट सदस्यहरूको कार्यकाल तय हुन्छ। अर्थात् 59 जना सदस्यहरूलाई गोला थुत्न लगाउँदा 1/3 सदस्यहरूको कार्यकाल 2 वर्ष मात्र हुन्छ। अर्को 1/3 सदस्यहरूको कार्यकाल 4 वर्षको हुन्छ भने 1/3 सदस्यको कार्यकाल 6 वर्ष हुन्छ। पहिलो 2 वर्षमा कार्यकाल सकिने सदस्यहरूको ठाउँमा उनीहरू जसरी निर्वाचित भएका थिए सोही निर्वाचन विधि अनुसार नयाँ निर्वाचन हुन्छ। त्यसरी निर्वाचित भएर आउने सदस्यहरूको कार्यकाल 6 वर्ष हुन्छ। पहिलो पटक गरिएको 2, 4 र 6 वर्षको चक्रले पछि निर्वाचित हुने सदस्यहरूको कार्यकाल 6 वर्ष भए पनि सभा कहिल्यै खाली हुँदैन। सभाको महत्त्वकै कारण यस्तो व्यवस्था गरिएको हो, किनकि 5 वर्षे कार्यकाल रहेको प्रतिनिधि सभाको आवधिक निर्वाचनको समयमा पनि राष्ट्रिय सभाले काम गरिरहेको हुन्छ। त्यस बखत राष्ट्रलाई आवश्यक ऐन कानुन बनाउने काम राष्ट्रिय सभाले गर्छ। राष्ट्रलाई कुनै सङ्कट परेको बेलामा विशेष छलफल गर्ने थलो पनि राष्ट्रिय सभा नै बन्छ। राष्ट्रिय सभा विज्ञहरू र पाकाहरूको सभा भएकोले सङ्कटको बेला सही निर्णय गर्न सक्ने सदन बन्नुपर्छ।
म सबै दलका नेताहरूलाई आह्वान आग्रह गर्न चाहन्छु, किनभने भोलि राष्ट्रिय सभा कस्तो छ भन्दाखेरि त्यसमा प्रतिनिधित्व गर्ने व्यक्तिको जुन मान प्रतिष्ठा छ त्यसबाट नै राष्ट्रिय सभाको गरिमा, इज्जत र संसदको पनि एउटा गरिमा बढ्ने भएको कारणले त्यस्ता व्यक्तिहरूलाई लैजानुस् ताकि मुलुकले एउटा भोलि नयाँ दिशा पनि दिन सकोस्। त्यो राष्ट्रिय सभाले मुलुकको जस्तो अहिलेको संविधान छ त्यो कार्यान्वयनमा पनि सघाउ पुगाओस्। त्यसैले गर्दाखेरि विभिन्न क्षेत्रका आर्थिक विशेषज्ञहरू, राजनीतिक विशेषज्ञहरू, कानुनी विशेषज्ञहरू, त्यस्तै अब हरेक सेक्टरका महिलाहरूको पनि एउटा स्पेसलाइज गरेका महिलाहरू जसले केही then दिन सकुन् त्यस्ता खाले व्यक्तिहरूको प्रतिनिधित्व गराएर एउटा राष्ट्रिय सभालाई हेर्दैखेरि पनि त्यो एउटा आलङ्कारिक रहेछ, कस्तो एकदम राम्रो राष्ट्रिय सभा बनाए दलहरूले भन्ने पनि त्यो देखियोस्।
सङ्घीय सदनमा सन्तुलन कायम गर्नका लागि दुई सदनको व्यवस्था हुने गर्छ। आर्थिक विधेयक बाहेक अन्य विधेयकहरू प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउने र राष्ट्रिय सभाले अनुमोदन वा परिमार्जन गरेपछि मात्र राष्ट्रपति समक्ष पठाउनेछ। राष्ट्रिय सभाले प्रतिनिधि सभामा विधेयकलाई फिर्ता पठाउन पनि सक्छ। यसअघि 2047 सालको संविधान अनुसार गठित राष्ट्रिय सभाले प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयक त्रुटिपूर्ण रहेको भन्दै पुनः प्रतिनिधि सभामा पठाएको थियो। पछि प्रतिनिधि सभाले हुबहु पारित गर्दै राजा कहाँ लाल मोहरका लागि पठाउँदा राजाले अदालतको राय सुझाव लिई त्यसलाई रोकेका थिए। अमेरिकामा राष्ट्रपतिलाई विशेष निर्णय लिनु पर्यो भने माथिल्लो सदन सिनेटले सुझाव दिने गर्छ। भारतको माथिल्लो राज्यसभामा हुने बहस र त्यसले गर्ने निर्णयले त्यहाँको सरकारलाई प्रभावित पार्छ। गणतन्त्र नेपालको संविधानले पनि दुई सदनको परिकल्पना राम्रोकै लागि गरेको हो।
वास्तवमा अहिलेको हाम्रो राष्ट्रिय सभा लगभग 47 सालकै संविधानमा जुन उल्लेखित राष्ट्रिय सभा छ, जुन हाम्रो व्यवहारमा पनि हामीले हेरिसकेका छौँ, त्यही राष्ट्रिय सभाकै नगिचको हाम्रो व्यवस्था रहेको छ र त्यसै अनुसार हामी अगाडि बढ्छौँ।
राष्ट्रिय सभाको विशेष महत्त्व छ। यो सभा केही थान नेताहरूलाई जागिर दिनका लागि गठन गरिएको पक्कै होइन, किनकि यो सभा संघीय संसदभित्रको अलि पाको सभा हो। यस सभामा चयन हुने व्यक्तिहरू सामान्यतया प्रतिनिधि सभाका भन्दा विशिष्ट व्यक्तिहरू हुनुपर्ने हो। तर राजनीतिक दलहरूले राष्ट्रिय सभामा उम्मेद्वार बनाएका केही पात्रहरूको कारण आम जनमानसमा नकारात्मक सन्देश दिएको छ।
दलका शीर्ष नेताले केही पात्रहरूलाई जसरी टिकट वितरण गरेका छन्, त्यसको प्रभाव सभामा पुग्दै गरेका राम्रा पाका व्यक्तित्वहरूलाई नै ओझेलमा पार्ने देखिन्छ। ती अनुहारहरूले के राष्ट्रिय सभाको गरिमालाई कायम राख्न सक्लान्? प्रश्न उठाउने ठाउँ दलहरूले दिएका छन्।
अहिले कानुनको आधारमा नियुक्त गर्ने पार्टीहरूले जुन गरे नि, साह्रै साँच्चै नै शोचनीय ढङ्गले गरेका छैनन् र यहाँ चाहिँ क्लस्टर वाइज मिलाएर पठाउने काम मात्र गरेका छ। विशेषज्ञताको आधारमा विज्ञता छानेर पठाउनु पर्नेमा सबै दलहरूले गल्ती गरेका छन्। यस मानेमा अब यसले राष्ट्रलाई साँच्चै नै महत्त्वपूर्ण ढङ्गले चाहिँ हाँक्ने माथिल्लो सदन, तर सङ्घीय सदन संसद भने तापनि यो चाहिँ अविच्छिन्न संसद हो, यो चाहिँ एउटा विज्ञताको एउटा जमात हो। तर अहिले कानुनको आधारमा मात्र क्लस्टर वाइज मिलाएर पठाउने काम गर्यो। यो चाहिँ दलको नेतृत्वको अलिकति भूमिका भनौँ एउटा पारदर्शी ढङ्गले देखिएको छैन।
राष्ट्रिय सभाले आफै कानुनहरू बनाउने काम गर्छ। सभाले आफै विधेयकहरू तयार पारेर छलफल चलाउन सक्छ। आफै विधेयक तयार गर्ने सभाको अधिवेशनलाई राष्ट्रपतिले पनि सम्बोधन गर्ने व्यवस्था छ। नेपाल जस्तो शासकीय व्यवस्था भएका भारत, अमेरिका जस्ता देशमा यसलाई अप्पर हाउस र बढी सम्मानित सदनका रूपमा हेरिन्छ। यति महत्त्वको सदनलाई जागिर खाने थलो बनाइयो भने राष्ट्रका लागि हानि सिवाय केही हुन सक्दैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। नेपालको संविधान भाग 8 अन्तर्गत धारा 83 ले संघीय व्यवस्थापिकाको व्याख्या गरेको छ। संघीय व्यवस्थापिका दुई सदनात्मक हुनेछ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। अन्तर्राष्ट्रिय अभ्यास अनुसार राष्ट्रिय सभा सल्लाहकार सभा हो, जसले तल्लो सदनमा हुने गल्ती कमजोरीलाई प्रस्ट्याउने गर्छ। आशा गरौं राष्ट्रिय सभालाई यसको मर्म अनुरूप राजनैतिक दलहरूले प्रयोग गर्नेछन्। सिङ्गो देशलाई सङ्कट परेको बेलामा समेत विशेष राय, सुझाव र सल्लाह दिने थलोको रूपमा विकसित हुनेछ। राष्ट्रिय सभाको गरिमा र महत्त्व अझ उचाइमा पुग्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।